मेयर विनोद प्रसाद पटेलज्यू, यहाँ आज यो नगरपालिकामा नवनिर्वाचित सबै तहका पदाधिकारीगण, कर्मचारीगण, यहाँ उपस्थित हाम्रा पत्रकार मित्रहरू र सुरक्षाकर्मी साथीहरू लगायत वृन्दावनवासीलाई म प्रेम शङ्कर यादव र नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट सबैमा नमस्कार। आज यो नगरपालिकामा आजको कार्यक्रममा हामीले जुन एउटा खुसियालीको माहौल देखेका छौँ र हाम्रा नवनिर्वाचित साथीहरूको अनुहारमा जुन हामीले खुसियाली देखेका छौँ, म उहाँहरूसँग आग्रह गर्न चाहन्छु, यो खुसियाली वृन्दावनवासीमा सधैँ तपाईँहरू बरकरार राखिनुहुनेछ भने र यस्तै मुस्कान वृन्दावनवासी 5 वर्षसम्म यस्तै मुस्कान वृन्दावनवासीको अनुहारमा म हेर्न पाऊँ भने म तपाईँहरूसँग आशावादी छु। विगतका जनप्रतिनिधिहरूको कमी कमजोरीहरूको कारणले आज वृन्दावन नगरवासीहरू जुन निराशा भएका छन्, म तपाईँहरूसँग आशावादी छु। आउने दिनमा यस्ता दिनहरू तपाईँहरू वृन्दावनवासीलाई देख्न दिनुहुन्न भन्ने म आशावादी छु। साथीहरू, यो हाम्रो रौतहट जिल्ला, यो वृन्दावन नगरपालिका मात्रै होइन, यो रौतहट जिल्ला सुगम भएर पनि दुर्गम भन्दा पनि पिछडिएको जिल्ला मानिन्छ र यहाँ हामीले यो वृन्दावन नगरपालिकामा सबै साधन स्रोत हुँदा हुँदै पनि हामी पिछडिएका छौँ। हामीहरू अगाडि बढिराखेका छैनौँ। स्वास्थ्यको क्षेत्रमा होस् या शिक्षामा होस् या बाटोघाटोमा होस्, यसमा हामीहरू धेरै पिछडिएका छौँ। हामीहरूसँग सबै साधन स्रोतहरू छन्, वन जङ्गल छन्, उर्वरा भूमि छन्, खनिजहरू छन्, खोला नालाहरू छन्, तैपनि हामीले 5 वर्षभित्रमा मैले देखाएअनुसार केही प्रगति भएको छैन जस्तो मलाई लागिराखेको छ। साथीहरू, मैले जनताको माझमा चुनावको क्रममा घर दैलो गर्दाखेरि, घर घरमा जाँदाखेरि जनताहरूसँग मान्छेहरूले जनताहरू नेताहरूसँग घृणा गरिराखेको मैले देखेँ। राजनीतिकलाई एउटा पेसा व्यापार बनाइएको छ र तपाईँहरूसँग म आशावादी छु, आउने दिनमा हामीले घर घर जाँदाखेरि, जनताको घर घरमा जाँदाखेरि यस्तो सुन्नु नपरोस् भन्ने मैले तपाईँहरूसँग आशावादी छु। मैले चुनावको क्रममा जनताहरूसँग प्रतिबद्धता गरेको थिएँ। हाम्रो नगरपालिकामा के छ भने शिक्षाको विकास बिना कुनै विकास असम्भव छ। त्यही भएर मैले जनताका अगाडि प्रतिबद्धता गरेको थिएँ, जुन सरकारी स्कुल प्रतिको जनताको विश्वास अहिलेको दिनमा जुन घटेको छन्, आउने दिनमा वृन्दावन नगरका जनताहरूले प्राइभेट स्कुलमा पढ्नुपर्ने आवश्यकता पर्दैन। हामीले सरकारी स्कुलको गुणस्तर यति सुधार्छौँ कि प्राइभेट स्कुलमा जानु पर्दैन। दोस्रो, स्वास्थ्यको मामलामा वृन्दावनवासीले सानोतिनो रोगको लागि बाहिरी हस्पिटलमा जानु पर्दैन, वृन्दावन नगरपालिकाभित्र फ्री उपचार हुन्छ भने हामी घोषणा गरेको थिए। तर हामीले जनताको त्यति मन जित्न सकिन कि जनताको त्यति ममाथि विश्वास भएन। मैले सम्मानजनक मत पाएको छु। राजनीतिक उतार चढावमा धेरै मैले दमन पनि सहेको छु र मलाई पीडा बाहेक अहिलेसम्म केही पनि मैले पाएको छैन। मैले समाज निस्वार्थ रूपमा समाजसेवा गर्न खोजेको थिएँ। आफ्नो वृन्दावनवासी कसरी समृद्धि हुन्छ, कसरी विकास हुन्छ, कसरी अगाडि जान्छ भन्ने एउटा मैले अठोट गरेको थिएँ। एउटा अठोट थियो मेरो कि मेरो छोराछोरी भोखा छैन भने अरूको छोराछोरी पनि भोखास नहोस्। मेरो छोराछोरीले राम्रो उपचार पाइराखेको छ भने गरिबको छोराछोरीहरूले उपचारको कारणले मर्नु नपरोस्, त्यो मैले अठोट गरेको थिएँ। र आज जनताले मलाई सम्मानजनक मत दिएको छ र त्यो सम्मानजनक मतको म कदर गर्दै आउने दिनमा यी कुराहरूमा मैले निवर्तमान पदाधिकारीहरूलाई मैले हातमा हात पाइलामा पाइला मिलाएर सही काम गर्नुभयो भने उहाँलाई सहयोग गर्ने पनि म बच्चा गर्दछु यो मञ्चमा। तर विगतका जुन जनप्रतिनिधिहरूले गल्तीहरू गरे त्यही बाटोमा उहाँ लाग्नुभयो भने विगतमा पनि त्यो गल्ती गर्दाखेरि मैले विरोध गरेको थिएँ र आज पनि त्यो बाटोमा उहाँहरू जानुभयो भने आज पनि म प्रतिपक्षको भूमिका निभाउन म तयार छु। साथीहरू, हाम्रो अवैध रूपमा खोला उत्खननहरू भइराखेका छन्। हजारौँ बिघा खेतीयोग्य जग्गाहरू फेरि अवैध उत्खननको कारणले कटान भएको छ। यसमा हाम्रा नगर प्रमुखज्यूहरू, पदाधिकारीज्यूहरू यसमा अब सिरियसली भएर हेर्नुहुन्छ भन्ने मैले आशावादी राखेको छु। र यी जति छन् हाम्री साधन स्रोतहरू यो सहीसँग सदुपयोग गर्नुभयो भने मलाई विश्वास छ, कृषिको क्षेत्रमा होस् या शिक्षा र स्वास्थ्यको क्षेत्रमा होस्, कृषिलाई हामीले जति हाम्रो उर्वरा भूमिहरू छन्, मलाई लाग्छ रौतहट जिल्लामा जति तपाईँको भूमिहरू छ त्योभन्दा सबभन्दा राम्रो भूमि हामीहरूको छ। र संयोगवश हाम्रो वृन्दावन नगरपालिकाको नाम पनि अनमोल छ, वृन्दावन। र वास्तविकता उहाँहरूले वृन्दावनलाई वास्तविकता वृन्दावन नै बनाएर देखाउनु हुनेछ भन्ने म आशावादी छु उहाँहरूसँग। र कृषिलाई व्यावसायिक कृषितिर लगिदियो भने मलाई लाग्छ वृन्दावनवासीहरू कृषिलाई व्यावसायिकतिर लगिदियो भने मलाई लाग्छ वृन्दावनवासीहरूले खाडी मुलुक जानु पर्दैन, रोजगार माग्ने अवस्था हुँदैन, रोजगार दिने खालको वृन्दावनवासी हुन्छन् भने म विश्वास राखेको छु। हदसम्म बेरोजगारी समस्या समाधान हुनेछ भने मैले विश्वास राखेको छु। र यी कामहरूले मेरो गलत एजेन्डा पनि थिएन र गलत मेरो प्रचार पनि थिएन र यो एजेन्डाहरू, यो बुन्दाहरू निवर्तमान नगर प्रमुख र नगरमा निर्वाचित हुनुभएका पदाधिकारीहरूले पुरा गर्नुहुनेछ र यो पुरा गर्न सही काम गर्दाखेरि उहाँलाई मैले साथ र सहयोग दिने पनि प्रतिबद्धता गरेको छु, प्रतिबद्धता गर्दैछु म। र नवनिर्वाचित पदाधिकारीहरू जित्नुभयो, त्यसको लागि म हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना दिँदै आफ्नो मन्तव्यलाई यही समाप्त गर्छु। नमस्कार।